प्रदेश नम्बर 5 सरकारले मानव विकास सूचाङ्कमा अति कमजोर रहेका स्थानीय तहमा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालन गरेको छ। आर्थिक तथा सामाजिक हिसाबले अति विपन्न घर परिवारलाई गुणस्तरीय शिक्षा, स्वास्थ्य जस्ता सेवा दिनुका साथै उनीहरूको सिप विकास तथा क्षमता अभिवृद्धि गरी स्वरोजगार बनाउने उद्देश्यले उक्त कार्यक्रम सञ्चालन गरिएको हो। रोल्पाबाट माधव कुमार वलीको एक रिपोर्ट।
प्रदेश नम्बर 5 सरकारले मानवीय विकास सूचाङ्कमा अति कमजोर रहेका स्थानीय तहमा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालन गरेको छ। मानव विकास सूचाङ्कमा अति कमजोर रहेका प्रदेश नम्बर 5 का 12वटै जिल्लाका 35वटा गाउँपालिकाहरूमा यो कार्यक्रम लागू गरिएको हो। जसअनुसार रोल्पा जिल्लाका थबाङ, परिवर्तन र सुनचहरी गाउँपालिका गरी 3वटा स्थानीय तहमा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालनमा रहेको छ। आर्थिक तथा सामाजिक हिसाबले अति विपन्न परिवारलाई गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगारी प्रदान गरी गरिबी निवारण गर्ने उद्देश्यले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बुटवलले यो कार्यक्रम सञ्चालन गरेको हो। प्रदेश सरकारले आगामी 4 वर्षभित्र प्रदेशमा रहेको 29% गरिबीलाई 10%मा झार्ने लक्ष्य लिएको छ। सोही बमोजिम यो कार्यक्रमले पनि अति विपन्न घर परिवारलाई लक्षित गरी कार्यक्रम सञ्चालन गरिएको मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमका रोल्पा जिल्ला सहजकर्ता सुनिता घरती मगरले जानकारी दिनुभयो।
यो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम भने चाहिँ तपाईँको यो सामाजिक तथा आर्थिक सूचकका आधारमा कमजोर देखेका यो तपाईँको सुनसरी थबाङ परिवर्तन गाउँपालिकाका समुदाय व्यक्ति वा परिवारहरूको गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगारी तथा आय आर्जनको माध्यमबाट उनीहरूको जीवनस्तर सुधार गरी गरिबी निवारण गर्नु, मुख्य गरेर गरिबी निवारण गर्नु चाहिँ यो कार्यक्रमको उद्देश्य हो। अनि विशेष गरेर यसमा चाहिँ अब लक्षित समुदाय को को पर्छन् त भन्ने भयो, गरिबी निवारण गर्दा लक्षित समुदाय पर्छन्। त्यसले गर्दा यहाँ चाहिँ मुख्य गरेर यो गरिबीको समस्याबाट आक्रान्त घर परिवारहरू पर्छन्। त्यसपछि असहाय, ज्येष्ठ नागरिक, एकल महिला, बालबालिका र अपाङ्गता भएका व्यक्तिका घर परिवारहरूलाई चाहिँ प्राथमिकतामा राखिएको छ। त्यसपछि दलित, पिछडिएको बस्ती अनि सुरक्षित बसोबास नभएका घर परिवारहरूलाई पनि राखिएको छ। त्यसपछि यो बाढी, कुनै प्रकोपबाट घरबार विहीन जुन परिवारहरू छन् तिनीहरूलाई चाहिँ हामीले राखेका छौँ।
कार्यक्रमको पहिलो चरणमा शिक्षालाई प्राथमिकता दिएर बजेट विनियोजन गरिएको सहजकर्ता घरती मगरको भनाइ छ।
मुख्य गरेर के हो भने अहिले शिक्षामा चाहिँ सुधार भयो। शिक्षामा हामीले जस विकास गऱ्यौँ भने शिक्षित मान्छे भयो भने रोजगारमूलक त हुन्छन् कि, जो समाज शिक्षित भयो भने आय आर्जनमुखी भइहाल्छ कि भन्ने उद्देश्यले हामीले पहिलो प्राथमिकता भने चाहिँ शिक्षालाई दिएका छौँ। शिक्षामा अलिक बढी नै बजेट छुट्याएको छ। त्यसपछि आएर आय आर्जनलाई पनि दिएका छौँ। त्यसपछि लगत्तै स्वास्थ्य, शिक्षा, अपाङ्ग पुनर्स्थापना लगायत विभिन्न कार्यक्रमहरू चाहिँ श्रीहरु भाइ चाहिँ छुट्याउनु भएको छ। उहाँहरूले कार्यक्रम बनाउनु भएको छ। बनाएर पनि त्यो कार्यक्रम चाहिँ जिल्ला व्यवस्थापन तथा समन्वय समितिबाट स्वीकृत भएर पनि कार्यान्वयनको चरणमा छ अहिले आएर।
कार्यक्रम लागू भएका 35वटै गाउँपालिकामा यस वर्ष 45,90,000का दरले बजेट विनियोजन गरिएको छ। कार्यक्रम कार्यान्वयनका लागि 4वटा संरचना बनाइएको छ, जसअनुसार मुख्य सचिवको संयोजकत्वमा केन्द्रीय निर्देशक समिति, जिल्ला समन्वय समितिका प्रमुखको संयोजकत्वमा जिल्ला व्यवस्थापन तथा समन्वय समिति र गाउँपालिका अध्यक्षको संयोजकत्वमा कार्यक्रम सिफारिस तथा कार्यान्वयन समिति रहेका छन्। यो कार्यक्रमले सीमान्तकृत वर्गको जीवनस्तर सुधारमा सहयोग पुर्याउने अपेक्षा गरिएको जिल्ला समन्वय समिति रोल्पाका प्रमुख राजबहादुर बुढाले बताउनुभयो।
यो कार्यक्रम रोल्पा जिल्लाको 3वटा असाध्यै पिछडिएको गाउँपालिकाहरूमा सञ्चालन हुँदैछ। परिवर्तन गाउँपालिका, ठवाङ गाउँपालिका र सुनसरी गाउँपालिका। र त्यहाँ एउटा क्राइटेरिया के छ भनेदेखि जहाँ बाटोघाटोको चाहिँ अब दूरीले टाढा, जहाँ विपन्न परिवार त्यहाँ छ। यो कार्यक्रम असाध्यै लाभदायक कार्यक्रम छ। यसले चाहिँ के त भने सीमान्तकृत वर्गलाई चाहिँ माथि उठाउनुको लागि यो कार्यक्रम राखिएको हो। र यसमा खास गरिकन स्वरोजगारको सिर्जना गर्ने र कृषि व्यवसायलाई अगाडि बढाउने, त्यसपछि आएर शिक्षा स्वास्थ्यलाई उठाउने योजना छ। र योजनाका साथ चाहिँ अगाडि बढ्दैछ र आगामी दिनहरूमा यो विकास हुँदै गयो भने अन्य ठाउँहरूमा पनि लागू हुन सक्दछ।
साथै स्वरोजगारमूलक कार्यक्रम अन्तर्गत परम्परागत निर्वाहमुखी खेती प्रणालीको अन्त्य गरी आधुनिक तथा व्यावसायिक खेती प्रणालीको विकास गर्न यो कार्यक्रम उन्मुख रहेको प्रमुख बुढाको भनाइ छ।
अहिलेसम्म यहाँको अवस्था के छ भनेदेखि मध्यम अवस्था छ। हिजोको चाहिँ अब जिरो अवस्था पनि छैन र यो धेरै विकास भइसकेको अवस्था पनि छैन, मध्यम अवस्थामा छ। र यहाँ शिक्षा स्वास्थ्यको पहुँच नपुगेका ठाउँमा शिक्षा स्वास्थ्यको पहुँच पुर्याउने र जहाँ मान्छेहरू परम्परागत खेती प्रणाली, निर्वाहमुखी खेती प्रणालीमा आधारित छन्, यो परम्परागत निर्वाहमुखी खेती प्रणालीको अन्त्य गर्ने र आधुनिक र व्यावसायिक खेती प्रणालीको चाहिँ सुरुवात गर्ने र त्यतातिर उन्मुख छ।
५ नम्बर प्रदेश सरकारले सञ्चालन गरेको मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमले ग्रामीण भेगका अति विपन्न परिवारले पनि गुणस्तरीय शिक्षा, स्वास्थ्य सेवा पाउने अपेक्षा गरिएको छ। यस्तै उनीहरूको सिप विकास तथा क्षमता अभिवृद्धि गरी स्वरोजगार बन्ने र आय आर्जनमा वृद्धि भई प्रदेश सरकारको गरिबी निवारण गर्ने लक्ष्य पूरा हुने देखिन्छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।